आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा निकै अनौठो र सुन्दा अलिकति अचम्म लाग्ने यथार्थको कुरा गर्दैछौँ। कुरा नेपालको जुम्ला जिल्लाको हो। एकातिर शिक्षाको उज्यालो भविष्य छ अनि अर्कोतिर छ उच्च हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सागुम्बा। जुम्लाको पातारासी गाउँपालिकामा हरेक वर्ष एउटा यस्तो समय आउँछ जहाँ गाउँका पुरै विद्यालयहरू रित्तिन्छन्। विद्यार्थीहरू कापी कलम छोडेर जीवन धान्ने त्यही सुनौलो जडीबुटीको खोजीमा निस्कन्छन्। सोच्नुहोस् त, शिक्षा प्राप्त गर्नकै लागि शिक्षालाई नै दाउमा राख्नुपर्ने अवस्था कस्तो होला? हो, आज हामी यही विरोधाभासलाई गहिरिएर हेर्दैछौँ।
ठिक छ, यस विषयमा अलि गहिरिएर हेरौँ। यो भनाइ सुन्नुहोस् त, म यार्सा टिप्न स्कुल त छुटाउँछु, तर पढ्न चाहिने पैसा पनि कमाउँछु। जुम्लाको चौरगाउँका विद्यार्थी दिलराज रावतको यो भनाइले खासमा त्यहाँको पुरै यथार्थलाई एउटै वाक्यमा समेटेको छ। दिलराज एसईई दिएर बसेका विद्यार्थी हुन्, तर उनी लगातार 3 पटक यार्सा टिप्न पाटन पुगिसके। उनको यो तर्क सुन्दा अचम्म लाग्छ नि, होइन? स्कुल जानकै लागि स्कुल छोड्नुपर्ने? यो कुनै रहर पक्कै होइन। यो त एउटा यस्तो बाध्यताको चक्र हो जहाँ शिक्षाको खर्च जुटाउनकै लागि कक्षा कोठाको पढाइलाई बलि चढाउनुपर्छ।
भाग 1, शैक्षिक विरोधाभास, कक्षा कोठाहरू पछाडि छोड्दै।
जुम्लाको पातारासी गाउँपालिकाका सम्पूर्ण 16वटै विद्यालयहरू यो समयमा ठ्याक्कै खाली हुन्छन्। विद्यार्थीको झोलामा किताब हुनुपर्ने हो नि, तर उनीहरू उच्च हिमाली भेग जसलाई पाटन भनिन्छ त्यतातिर उकालो लाग्छन्। छापखोला, ताक्ले खोलादेखि लिएर डोल्पा र मुगुका पाटनहरूसम्म यहाँका विद्यार्थीहरू पुग्छन्। यसले गर्दा गाउँको दृश्य त साँच्चै उदेक लाग्दो हुन्छ। करिब 2 महिनासम्म अधिकांश घरहरूमा ताला लागेको हुन्छ। बालबालिकादेखि युवा युवती सबै पाटनतिर। गाउँमा कोही भेटिन्छ भने ती हुन् केवल वृद्ध वृद्धाहरू। एकातिर हजारौं मिटर माथिको पाटनमा ठूलो भिडभाड अनि अर्कोतिर मानिसले खचाखच भरिनुपर्ने गाउँ र विद्यालयहरू चाहिँ एकदमै सुनसान।
अब लागौं भाग 2 तर्फ, फसलको अर्थशास्त्र, पाटनको आकर्षण।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, यो सबै हुनुको पछाडि एउटा एकदमै बलियो आर्थिक आकर्षण छ। 1,50,000 रुपैयाँ। त्यति गाह्रो यात्रा गरेर स्कुलै छोड्नुको मुख्य कारण यार्सानुम्बाले दिने यही मूल्य हो। यो खालि एउटा जडीबुटी मात्र होइन, त्यहाँका मानिसहरूको लागि त यो वर्षभरिको नगद आम्दानीको सबैभन्दा ठूलो स्रोत नै हो। एउटा विद्यार्थीले 2 महिना पाटनमा बसेर करिब 250देखि 300 वटासम्म यार्सा टिप्न सक्छ अनि त्यसलाई प्रति गोटा 500 रुपियाँको दरले बेच्दा सजिलै 1देखि 1.5 लाख रुपियाँसम्म कमाइ हुन्छ। अब सोच्नुहोस् त, ग्रामीण भेगको एउटा विद्यार्थी र उसको परिवारका लागि यो रकम कति ठूलो हो।
तर यो पैसाले आखिर किन्छ चाहिँ के त? यसले कापी, कलम, लुगाफाटो र घरको खर्च जुटाउँछ। तर यहाँ एउटा गजबको विरोधाभास लुकेको छ। विद्यार्थीहरूले यार्सा बेचेर आएको पैसाले हिउँदमा ट्युसन पढ्ने खर्च पनि निकाल्छन्। यसको मतलब यार्सा टिप्न जाँदा जुन 2 महिनाको पढाइ छुट्छ नि, हो, त्यही छुटेको कोर्स पूरा गर्न उनीहरू हिउँदमा पैसा तिरेर ट्युसन पढ्छन्। जुन पढाइ छोडेर उनीहरू कमाउन गएका थिए, त्यही कमाई फेरि त्यही छुटेको पढाइ कभर गर्नमा खर्च भइरहेको छ। कस्तो अचम्मको विडम्बना।
भाग 3, जुम्लाका खाली कक्षा कोठाहरू, सांख्यिकीय यथार्थ।
अनि यसले के कुरा छर्लङ्ग पार्छ भने यो समस्या कति विकराल छ। लोचौरको मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक जगतबहादुर शाहीले दिनुभएको तथ्याङ्क हेर्ने हो भने अवस्था साँच्चै गम्भीर देखिन्छ। कक्षा 6देखि 10 सम्मका अधिकांश विद्यार्थी यो बेला कक्षामा हुँदैनन्। 2080 सालमा माथिल्लो कक्षाका 55 जना विद्यार्थीमध्ये 50 जना त यार्सा टिप्न पाटन पुगे। अघिल्लो वर्ष हेर्ने हो भने पनि 48 मध्ये 37 जना गएका थिए। यो वर्ष त झन विद्यालय राम्रोसँग खुल्न नपाउँदै विद्यार्थीहरू पाटन हिँडिसके। यो कुनै एक दुईजनाको कुरा होइन, यो त सिङ्गो पुस्ता नै 2 महिनाको लागि शैक्षिक प्रणालीबाट गायब हुने कुरा हो।
यसको असर ठूला विद्यार्थीलाई मात्र पर्छ भन्ने होइन। जब घरका ठूला बलिया सदस्य र माथिल्लो कक्षाका विद्यार्थी पाटनतिर लाग्छन् नि, तब घरको सम्पूर्ण जिम्मेवारी साना बालबालिकाको कानमा आइपर्छ। तल्लो कक्षाका साना विद्यार्थीहरू गाईबस्तु चराउन र घरको काममा अल्झिन बाध्य हुन्छन्। नतिजा के हुन्छ? विद्यालयमा न त ठूला विद्यार्थी हुन्छन् न साना। माध्यमिक तहका शिक्षकहरूको दैनिकी भनेको स्कुल जाने, आफ्नो हाजिर लगाउने अनि बस्ने, किनकि पढाउनको लागि अगाडि कोही पनि हुँदैनन्।
ल, अब हेरौँ यो सबै कसरी एउटा चक्रमा चलिरहेको छ।
विद्यार्थीहरूको वार्षिक क्यालेन्डर नै हाम्रो सामान्य शैक्षिक पात्रोभन्दा बिल्कुलै फरक छ। वैशाख लाग्ने बित्तिकै उनीहरू पाटनतिर लाग्छन्। वैशाख र जेठभरि हिउँ र कठ्याङ्ग्रिने चिसो सहेर यार्सा खोज्छन्। असारमा मात्र उनीहरू घर फर्किन्छन्। अनि यो बीचमा जुन 2 महिना पढाइको ब्ल्याकआउट हुन्छ नि, त्यसलाई मेकअप गर्न उनीहरू हिउँदमा ट्युसन पढ्छन्। वास्तवमा भन्नुपर्दा यही नै उनीहरूको खास शैक्षिक पात्रो बनिसकेको छ।
भाग 4, जब विद्यालयका नियमहरू असफल हुन्छन्, शक्तिहीन निकायहरू।
यस्तो अवस्थामा स्थानीय सरकार र विद्यालय प्रशासनले चाहिँ के गरिरहेका छन् त? खासमा कुरा के हो भने उनीहरूले गरेका थुप्रै प्रयासहरू पूर्ण रूपमा असफल भएका छन्। गाउँपालिकाले हरेक वर्ष अभिभावक र विद्यार्थीलाई सम्झाउने प्रयास त गर्छ, तर पातारासीका शिक्षा शाखा प्रमुख रामचन्द्र रेग्मीकै भनाइ मान्ने हो भने जति गरे पनि विद्यार्थीलाई रोक्न सकिएको छैन। अघिल्लो वर्ष प्रधानाध्यापकहरूको भेलाले एउटा कडा नियम ल्यायो, विद्यालयमा 75% हाजिर नभए पासै नहुने, तर यो निर्णयले पनि काम गरेन। प्रत्यक्ष आम्दानीसँग जोडिएको कुरा भएर होला, न त शिक्षकले करकाप गर्न सके, न हाजिरीकै डरले विद्यार्थीलाई पाटन जानबाट रोक्न नै सक्यो।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो लडाईँ शिक्षा र नियमको मात्र हुँदै होइन, यो त प्रत्यक्ष जीवनयापन र भोको पेटको कुरा हो। प्रशासनले विद्यार्थीलाई स्कूल पठाइदिन आग्रह गर्छ, तर अचम्म त के भने उल्टै अभिभावकहरू नै स्कुलमा पुगेर विद्यार्थीलाई यार्सा बिदा दिनुपर्छ भनेर दबाब दिन्छन्। प्रशासन पढाइमा जोड दिन्छ, तर विद्यार्थी र अभिभावक कमाइमा। जब पेट पाल्ने र आधारभूत आवश्यकता पूरा गर्ने कुरा अगाडि आउँछ नि, तब ती विद्यालयका हाजिरी खाताहरू साँच्चै नै अर्थहीन बन्दा रहेछन्।
अब अन्तिम भाग, भाग 5, एउटा नटुटेको चक्र, जहाँ कुनै विकल्प भेटिएन।
पाटनको यो यात्रा पक्कै पनि सजिलो छैन। वैशाखदेखि साउनसम्म यी युवा र विद्यार्थीहरू उच्च पहाडको एकदमै जोखिमपूर्ण भूगोलमा हुन्छन्। हिउँ पहिरो, लेक लाग्ने समस्या, यी सब त सामान्य जस्तै भइसक्यो। त्यसैले त अहिले यार्सा सङ्कलकहरूले स्थानीय सरकारसँग दुर्घटना बीमाको माग गर्न थालेका छन्। अनि यसको प्रत्यक्ष र गम्भीर असर चाहिँ विद्यार्थीको सिकाइमा पर्छ। 2 महिनाको यति महत्त्वपूर्ण समय खेर गएपछि शिक्षकहरूलाई पनि कोर्स सक्न लगभग असम्भव नै हुन्छ। विद्यार्थीहरू अधुरो पाठ्यक्रम पढेरै परीक्षा दिन बाध्य छन्। विद्यालयले पढाइ अघि बढायो भने अधिकांश विद्यार्थी छुट्छन्, नपढाउने हो भने कोर्स कहिल्यै सकिँदैन। यो त यस्तो दोबाटो हो जहाँ जता गए पनि अन्ततः हार शिक्षा प्रणालीकै भइरहेको छ।
प्रधानाध्यापक जगत बहादुर शाहीको यो भनाइले त्यहाँका शिक्षक र शिक्षाविदहरूको निराशालाई एकदमै प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, नयाँ विकल्पको खोजी गर्नुपर्ने त हुन्छ, तर त्यो विकल्प अहिलेसम्म भेटिएको छैन। यो नै सबैभन्दा तीतो सत्य हो। जबसम्म ग्रामीण अर्थतन्त्रले परिवार पाल्नको लागि अन्य भरपर्दो र दिगो बाटोहरू फेला पार्दैन नि, तबसम्म यार्सागुम्बाको यो सुनौलो प्रलोभनले विद्यार्थीहरूलाई कक्षा कोठाबाट तानेर पाटन पुर्याउने क्रम पक्कै रोकिने छैन।
अन्त्यमा आजको यस सामग्रीबाट हामीले विचार गर्नुपर्ने एउटा एकदमै गहिरो प्रश्न यहीँनिर खडा हुन्छ। जब जीवन रक्षा गर्न र आधारभूत आवश्यकता पूरा गर्नको लागि कक्षाकोठा छोड्नु नै पहिलो शर्त बन्न पुग्छ, तब एउटा स्थापित शैक्षिक प्रणालीले चाहिँ कसरी काम गर्न सक्छ? के शिक्षा केवल ती मानिसहरूका लागि मात्र हो जसले बाँच्नको लागि दिनहुँ सङ्घर्ष गर्नु पर्दैन? जुम्लाको यो यथार्थले हामीलाई शिक्षा, गरिबी र हाम्रो भौगोलिक बाध्यता बीचको जटिल सम्बन्धको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ। पक्कै पनि यो यस्तो विषय हो जसले एउटा गम्भीर बहसको माग गर्दछ।